ल सबैलाई स्वागत छ है, तपाईँहरूलाई नमस्कार पनि।
नमस्कार।
आज चाहिँ हामी हाम्रो पुराना बजेसँग, बजेको चाहिँ उमेर कति हो ठ्याक्कै ल कसले थाहा पाउनु भयो भनिदिनु होला है त। तपाईँहरू छोरा हो सबै होइन?
छोरा हो।
ल भन्नुहोस् कति वर्ष हुनुभयो बजे?
कति भन्यौ?
97 वर्ष।
87।
अरे
87 कहाँ सन्तान
ल बजेले भन्नुहोस् त, आफै भन्नुहोस् त कति वर्ष हुनुभयो तपाईँ?
87 हो।
87 भन्छ नि त।
हो 87 होइन? यो कन्फर्म हो? ल तपाईँ छोराहरूले भन्नुहोस्।
ल म भनिदिन्छु, ठिक छ। आज मैले सोचेको के मात्रै हो भने यो ठाउँमा नयाँ वर्ष मनाउन आयौँ र आमालाई लिन पनि सफल भयौँ र लगभग 2-3 घन्टाको बाटो 87 वर्षको मान्छे आउनु राम्रो थियो र जसरी भए पनि जेनतेन लियो हिँडेर आउनुभयो 2-3 घन्टाको बाटोमा। मलाई यो धेरै धेरै खुसी लाग्छ र अर्को साल पनि यस्तो लिन पाइयोस् र म सुनमा सुगन्ध यही भन्छु।
तपाईँको धन्य त्यही हो भनाइ, तपाईँको भनाइ त्यही हो नि।
त्यो हो। अनि
अनि माइला सर के छ तपाईँको भनाइ के छ? यो नयाँ वर्ष 2081 लागिसक्यो, तपाईँको चाहिँ यहाँ घुम्न आइयो, मजा लागिरह्यो होला तपाईँलाई होइन? के छ आमासँग पनि अनि आउनु भएको छ, 87 वर्षको आमासँग आउनु भएको छ, रमाइलो लाग्यो होला नि हजुरलाई होइन?
मलाई नि मजा रमाइलो लागेको छ। सदा सदा त्यस्तै आमाको
आमासँग घुम्न पाइयोस् भन्नु।
एकदमै आमासँग घुम्न पाइयोस्, सधैँ घुम्न पाइयोस्, अझै उमेर एकदम लामो होस् भन्ने एकदम चाहना छ, चाहना छ।
त तपाईँको विचार त्यो होइन? अनि तपाईँको सँगै हाम्रो बोजू चाहिँ 87 वर्षको बोजू, अनि सबैको घर फ्यामिली भनेको यो चाहिँ सबै नै फ्यामिली नै छ यहाँ।
सबै फ्यामिली त छैन,
यसो हेर्दाखेरि
एकजना
धेरै छुट्नु भएको छ, तर यहाँ चाहिँ प्रायः जसो फ्यामिली नै, उहाँको नाति नतिना, छोरा छोरी, नाति नतिना, के के हो के के हो है सबै आउनुहुन्छ।
फ्यामिली।
नाति नतिना पनाती पनि छ होला, को छ पनाती? ए यहाँ पनाती छ, यता पनि छ पनाती होइन?
एउटा आइन अझ
एउटा आएन होइन? त ठिक छ। हाम्रो बज्यू चाहिँ झन्डै 3 घन्टाको बाटो क्रस गरेर यहाँ आउनु भएको छ होइन? अनि यो माथि लेकमा आएर आज छोराहरू पनि झन् झन्डै आमा जस्तै देखिन थाल्नु भएको छ होइन? हो कि होइन भन्नु त?
स्वीकार्य म्यामले।
त्यस्तै त्यस्तै गर्दाखेरि बुहारीहरू पनि यस्तो अवस्था हुनुहुन्छ। तर सबैले चाहिँ यो नयाँ वर्षको अवसर पारेर सबैले चाहिँ यहाँ आएर आउनु भएको छ। यहाँ रबिन यहाँ फेरि ए लास्ट हेन्सी केटो छ फेरि यता फेरि।
के छ बजेलाई भन्नु?
अनि के छ अनि बोजूसँग यत्रो घुम्न आउन पाएपछि के कस्तो लाग्छ बाबु तँलाई?
ठिकै लाग्छ हजुर।
दामी लाग्छ। अनि यता कान्छीलाई के लाग्छ? यत्रो 87 वर्षमा बोजूसँग यहाँ धुरीमा आएर अनि पिकनिक मनाउनु कस्तो लाग्छ तँलाई भन् त ल?
धेरै राम्रो।
धेरै राम्रो,
यस्तो त सायद कहिले पनि मिल्दैन होला।
कहिले मिल्दैन होला होइन? अनि अर्को चस्मीवालीलाई के छ? त पनि नातिनी हो नि त,
ठिकै छ, ठिकै, राम्रो लाग्छ, खुसी लाग्छ हजुर।
ठिक छ नि? अनि यता
मलाई पनि खुसी लाग्यो।
खुसी लाग्यो।